झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। अनि आज फेरि नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु। आज चाहिँ बिहानदेखि ब्लग हुँदैछ। आज चाहिँ शनिबारको दिन। अनि हामी यहाँ बिहान बिहानै चाहिँ यसो काम हुँदैछ किचनमा।
भाँडा मोल्ने, चिया पकाउने, दाल पकाउने काम भइसक्यो मेरो। अनि अब यस्तो चाहिँ एक्सर्साइज गर्दैछ अरे आएर। अब आज शनिबार भएकोले एक्सर्साइज गर्नु बिहान भ्यायो, नभए भ्याउँदैन। आएर ऊ त्यो अदुवा दालचिनी चिया खान्छ भनेर बनाइदिँदैछु। त्यस्तै हो। अनि हाम्रो चाहिँ फिपी चाहिँ 2-3 दिन भइसक्यो निलम आन्टीकोमा गएको, शून्य भइसक्यो हामीलाई चाहिँ फिपी नभएर होइन। फिपीको बानी लागिसकेछ। अनि अब फिपीहरू आउने बेला भएको छ क्यार सायद।
आज आउने।
फिपी अनि फिपीसँग हाम्रो अन्जु दिदी, निरु आन्टी पनि आइसिन्छ होला है। अन्जु दिदी आइसिन्छ, निरु आन्टी पनि आइसिन्छ होला मेबी। मैले बोलाएर आएको थिएँ आउनु भनेर, अब आउने बेला पनि हुन लागिसक्यो होला। म चाहिँ खाना पकाउनु पर्ने ढिला भइसक्यो आज।
अनि दुध पनि रेडी भइसकेको रहेछ, चिया पनि रेडी हुँदैछ।
दाल पाक्यो, यहाँ आलु उसिनेको छु, अचार बनाइरहनु पऱ्यो भनेर पनि हुन्छ अरूलाई पनि भनेर।
आलुको चाहिँ के बनाउने है,
आलु काँक्रा मिक्स क्या, बन्दा पनि छ है हामीसँग, बन्दा आलु काँक्रा मुला सबै मिक्स गरेर
भन्दा हुनुपर्ने हो, क्याप लाउनु पर्ने हुने रहेछ होइन, अलिक ह्यान्डसम देखिने रहेछ।
अचार बनाउनु पर्यो भन्दैछु। हाम्रो किचनको यो ठुलो बत्ती बिग्रेको, बुढाले बत्ती नै हाल्दैनन् अनि लाइट पनि पुग्दैन।
पुगिरहेछ त हौ। ल त्यही हो, हाम्रो चाहिँ किचनको काम हुँदैछ। अब यसो चिया चिया खाइन्छ अनि काममा लागिन्छ।
आलु छिल्ने,
यहाँ चाहिँ आलु छिल्ने, किन म आलु छिल्थेँ त नि,
नयाँ आलु आउनु थालेछ। अब भ्याउने हो कि नभ्याउने हो बुढाले भनेर मैले नै छिल्न थालेको नि।
ए भ्याइहालिन्छ नि। यस्तो जाबो कामहरू त म मस्त गरिदिइहाल्छु नि, होइन?
आलु छिल्ने हो, त्यो त मस्त गर्नै पऱ्यो नि अब, होइन?
हो, सघाउनु पर्छ नि त बुढाबुढी, मनका कुरा गफ गर्दै रमाइलो दुःख सुखका, होइन?
हो हजुर, गफ त कति आउँछ रमाइलो दुःख सुखका।
ओके ल,
मेरो चाहिँ यो नङभित्र छिर्यो,
कहिले म गरिदिन्छु, छोडिदेऊ।
नङ भाँचिसक्यो।
ल यहाँ चाहिँ अन्जु दिदी पनि आइसक्नु भएछ होइन, निरु आन्टी पनि आइसक्नु भएछ, स्तुतिको पनि एक्सर्साइज
यो कोसी ल्याएछ।
फोटो कस्तो खिचेको हौ हुलिया यही ड्रेसमा फेरि हिजो पनि यही
सक्यो। अनि यहाँ फिफी is back.
हजुरले
ओ दिदी,
को बाहिर बाहिर बाहिर
ल्यायो।
ओ दिदी, हाई हेलो खोइ त,
हाई, दाँत माझेको छैन के को हाई नि?
त्यो भएर ठुस्स गनाएछ।
किन कति दिन भयो ब्रस ल्याइदिएको? ए के थाहा छ अनि? हातैले दिएको यसरी।
ल हाम्रो कान्छो चाहिँ इन्जोइङ।
ब्रस ल्याइदियो भनेको त झन् चिनेनौ मलाई, मलाई चिनेनौ।
बिर्सेँ नि मैले त ब्रस चाहिँ। अनि
ल यहाँ चाहिँ हामी चाहिँ गफसफ गरेर अहिले चाहिँ यहाँ
खाँदैछौँ, भोजन ग्रहण गर्दैछौँ,
दिदी बहिनी इटिङ।
भोजन ग्रहण गरेको।
म त दाल पिउँदैछु, खाना खाएर दाल पिएको,
अनि हाम्रो निरु आन्टी चाहिँ हाम्रो भाइरल निरु आन्टी है फेरि, होइन?
दाल पिउँदैछु।
गाइज यहाँ चाहिँ रमाइलो रमाइलो गफ जाँदैछ।
जेठाजु हो मेरो अहिले छ।
ए त्यही लुगा लगाएर आइछ भन्यो मान्छे, मलाई त के म त हेर्दिनँ।
अन्जु दिदी आएपछि रमाइलो गफ सुरु हुन्छ हाम्रो।
को हो?
के हुन्छ त नि, लुगा एउटै त हुन्छ नि।
हिजो पनि त्यही लुगा, आज पनि त्यही लुगा, कति खिचेको यसले?
के
को रे आन्टी?
कसले आजको त हो नि?
स्थितिको कतिवटामा एउटा लुगा हुन्छ र त के हुँदैन
किन आज देखा बल्ल आएर जेठाजु जेठो विराटनगर छ।
त्यसले को हो त भनेको? ए ए
अनि खोइ इन्ट्रेस्टिङ गफ जाँदैछ कि भनेर क्यामेरा लिएर आयो।
छैन। गोटा भन्छ कि
के हो र यो?
ल यहाँ
दमाउनु भयो
टिका यहाँ छ, टिका।
अनि 10 रुपियाँ भन्यो भने
चाहिँ
जा।
अनि 10 रुपियाँ भन्यो भने
फुपू भताको बार्गेनिङ जाँदैछ के को लागि हो।
भन्दैन, के झऱ्यो भनेको?
यहाँ यस्तो छ नि, यो लोहाको यहाँ झऱ्यो क्या,
जाऊ जाऊ।
यहाँ निरु आन्टीको चाहिँ के झऱ्यो भनेर तनाव।
छैन अस्ति पनि घरमा झरेको थियो, भेटाएर लगाएको।
अनि यस्तो त त्यो को कोले उ गर्छ उता लगेर।
ल गाइज यहाँ चाहिँ सुन हरायो अरे, अनि त्यो यहाँ चाहिँ दिदी पुरा खोज्दै हुनुहुन्छ होइन। अब के गर्नु, 200 ए 2 लाख रुपियाँ तोला भएछ होइन।
तल्लो झार न, तल्लो झार।
थाहा भइहाल्छ।
ए जसले भेटाउँछ त्यसलाई प्राइज राखिदिएको। ल
कालो छ देखिहाल्छ, कालो कालो
ल यो त खोज्नु पऱ्यो।
यहाँ चाहिँ सबै खोज्दै हुनुहुन्छ होइन। अब 2 लाखको सवाल छ,
कालो
यहाँ भएको त देखिन्थ्यो के, त्यही फ्रिजमै हो। ए ऊ
फ्रिजमा हो अरे।
होइन ए सोफा
सोफामै हो, यहाँ भए देखिन्छ,
जसले भेट्यो प्राइज छ है।
यहाँ भए देखिन्थ्यो के, किनभने कुचो लगाएको छैन नि त।
यहाँ
पेटमा गइसक्यो।
खै हो कि
कहाँ खान्छ प्लास्टिकको खोले छ्या।
छैन
होइन हेऱ्यो बाटो
छैन छैन
यहाँ चाहिँ सुन हराएर तनाव भएको छ सबैलाई।
मेरो आन्टीको मोबाइलको बटन के यस्तो यस्तो भयो,
छैन छैन। ए लुकाएर ल्याए भाइ,
लास्टमा चाहिँ मोबाइलको बटन हरायो अरे।
लुकाएर दियो अरे फिफीलाई।
त्यहाँ फेरि पब्लिकमा नगर है भाइ।
ल यहाँ आयो हाम्रो काम।
भोलाबाट त कस्तो मिठो स्मेल पो आउँछ त हौ।
भोला प्रसादबाट त मिठो स्मेल आयो अरे।
भोला नेपाल हो नि त हजुरबुवा।
हजुरबुवालाई
छुर्पी चबाइरहेको छु।
ल यहाँ आज चाहिँ हाम्रो चाहिँ यहाँ बार्बिक्यू कार्यक्रम हुँदैछ।
मान्छेले मात्रै खिच, बन्द गरिहाल। पाक्न आँट्यो,
यहाँ क्यामेराम्यान दिदी, यहाँ दुईजना कान्छा कान्छी पनि बसिरहेछन्।
बन्द गरिहाल। अब हेर्न यसले खिचे खिचे कि त्यत्रो बेर लगाएर
ल आज चाहिँ हाम्रो यहाँ रमाइलो हुँदैछ। यहाँ अन्जु दिदी पनि हुनुहुन्छ।
होइन, मेरो चाहिँ खिची नखिची कि कति रहेछ भने नि,
के खिचेछ त?
यत्रो बेर खिचे एउटा मेरो चाहिँ छैन भिडियो।
यसो गरिरहेको क्या यसो।
टुक्रा टुक्रा बनाउनुलाई के त्यो फोन के अरे फोन अरे।
ल म्युजिक बजा, म्युजिक बजाउने नाच्ने, अब यहाँ पाक्दै खाँदै गर्ने हो आज।
ल खिच्दे भयो, thank you. कस्तो यस्तै गर्नु
यस्तै हो।
मिलेको छैन।
ल यहाँ टिकटक बन्दैछ। यता चाहिँ यता पछाडि पछाडि पनि हुँदैछ।
मैले गरेँ
त्यहाँभन्दा पनि यहीँ
बुवा आएछ।
बुवा welcome. यहाँ हाम्रो निरो आन्टी पनि राम्री भएर आइसक्नु भएको छ।
आइज आइज कोको आइज,
उता बस्नु न।
ल
यहाँ आइज, यता आइज, यता आइज, आइज, यहाँ आइज, आइज कोको आइज, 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 यता आइज, माथि जा।
यता यता बस्नु निरु आन्टीलाई।
ओके।
ए दिदी हाँसेको हाँसेको गर्छ बिगारे।
दुइटै
रिसाएको जस्तो गर्छ नि हाँसेर कहाँ टिकटक बन्छ।
ए हुँदैन हुँदैन, दिदीलाई बिगार्नु भयो।
यसो रिसाएको बाजेको जस्तो गर्नुपर्ने हाँसे हाँसे।
म त मिल्दिनँ, म त मिल्दिनँ भन्ने क्या।
होइन
खै
ल कोको यो अलि लिपसिङ याद गरेर,
गरेको छ राम्रो आउँदैन।
अहिले लिपसिङ गरेर गर न, अलि याद गरेर सबै आफ्नो के
गऱ्यौँ त नि,
यहाँ हाम्रो दिदीलाई चाहिँ ज्यादा हाँसेर चाहिँ किक भयो होइन, टिकटकबाट किक भयो होइन।
जा त जा भाइ, त्यसको डाइलगै छैन धेरै।
एउटा आफ्नो आफ्नो डायलग बोल्यो भने कस्तो राम्रो हुन्छ क्या।
ल यहाँ चाहिँ दिदीलाई चाहिँ निकालिदिएर हाम्रो कान्छो आएको छ।
मिलेको छैन।
निकालेको मान्छे चाहिँ माथि बस्दै हाँसेको हाँसेको गर्नुहुन्छ नि, कसले राख्छ।
कस्तो राम्रो भन्छ
यहाँ बुवा चाहिँ हेरेर आनन्द लिनु
होइन, तिम्रो हाँसेको नि त्यो केटाले पछाडि।
स्माइल दिँदै हुनुहुन्छ होइन। निरु आन्टीलाई पनि हेर्नु मन लागिसक्यो, छटपट भइसक्यो। ल यहाँ बार्बिक्यू रेडी भयो, यहाँ हाम्रो कोको पनि रेडी भयो। टिकटक सुट हुँदैछ।
यता यता
कोको यहाँ ह्याप्पी बर्थडेको टिकटक आउँदैछ। यहाँ बुवा पनि बसिरहनु भएको छ।
आज चाहिँ मङ्सिर 1 गते कोकोलाई हामीले घरमा ल्याएकोले गर्दा यसको बर्थडे हो भनेर केटाकेटी एकदम एक्साइटेड थिए। अनि केक चाहिँ ल्याउन मिल्दैन किनभने कोकोले केक खान मिल्दैन। अनि कोकोलाई मैले यहाँ कोकोले खान मिल्ने खालके यहाँ कप केक बनाइदिएको थिएँ अघि आफै होममेड, त्यही भएर काट्न आँटेको।
हो, त्यो पनि छ, त्यो टिकटक पनि छ, मैले रिपोस्ट गरिदिएको छु, हजुरहरू गएर लाइक गर्नु होला, हेर्नु होला है।
क्यान्डल पुग्यो नि त नानी, क्यान्डल त खोल्नु।
अस्तिको भ्लगको हजुर।
कोकोलाई केक काट्नु उता भर्याङमा राखेर।
ल म एकछिन
ल भर्याङमा राखेर काट्नु।
यता बस।
Happy birthday
Happy birthday to you.
Happy birthday
Happy birthday to you. Happy birthday dear Coco.
Happy birthday
Happy birthday to you.
Happy आऊ खाऊ खाऊ। ताली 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 ताली।
ल खुवाइदे, खाओस् यति।
कपकेक है यो चाहिँ।
ल।
को बर्थडेमा हजुरहरूलाई पनि स्वागत छ।
सक्यो कोकोको बर्थडे।
मेरो साई कृपा 1 2 3 हो।
रश्मि।
नानीले पनि खुवाइदिनु हुन्छ नि।
ल बुवा, कोकोको एउटा टुक्रा टिपेर खाइछु।
को को खाइछ, म हाँसेको।
कोकोको बर्थडे हो नि त। अनि रान्डे एउटा टुक्रा टिपेर खाइछु।
ए पुग्छ ल ल भयो।
ए जति तल छ त अहिले
त्यसलाई होइन हौ, तपाईँलाई हो, तपाईँलाई चाहिँ हो, त्यसलाई धेरै खाइसक्यो।
हजुरलाई हो।
ल ल यति ल ल।
यहाँ को हामी खाँदैछौँ, सेलिब्रेट गर्दैछौँ कोको केक।
डर लाग्छ।
ल हजुरहरू पनि है। ल
यहाँ दिदी चाहिँ लाइभमा मस्त।
नानी ल
मिठो लाग्यो।
म खानुहुन्छ नि।
ए यत्रो सुट खा।
ल यस्तो त्यो के के सोध्दैछ, how was your day today Stuti भनेर।
अझै हेर्दैछ।
Hi.
मिठो रहेछ है।
Thank you, thank you, thank you Sabin, thank you.
अब एउटा कप केक खाइहाल्यो कोकोले। ल
ल हाम्रो बार्बिक्यू पनि पाकिसकेको छ।
कोकोले हेर्नुभयो टिकटक मेरो रिपोस्टको भन्नु होला।
सानो खुर्सानी निकाल्नु
एउटा चाख्न दिनु न।
चाख्नु अब अर्को खुट्टा
अब चाहिँ हामी तल गएर मस्त खानुपर्ने हुन्छ।
अब
ओइ कोको, ल हाम्रो यहाँ बार्बिक्यू चाहिँ रेडी भइसकेको छ।
हिजो लाइनमा आइसक्नु नि।
ल हाम्रो चाहिँ डिनर यहाँ रेडी भइसकेको छ, यहाँ खाना सुरु भइसक्यो।
मिठो हुन्छ।
किन गरिस्?
फिफी र म चाहिँ अहिले निलो मामाकोमा जाने भन्ने प्लान गरेको।
बाबा।
बाई बाई। बुवा कस्तो भयो त खानेकुराहरू? First class.
मिठो भएछ।
सधैँ मिठो हुन्छ नि, आज मात्रै होइन सधैँ।
अँ, नेपाली किचनले त बनाएको है।
खोइ खासै
निरु आन्टी कस्तो भयो त?
केही
राम्रो मिठो भएको छ।
अनेक थरी बनाउनु होला यस्तै मिठो।
मलाई त अनेक थरी भन्दा यस्तै मनपर्छ।
म त खाना खाँदैछु।
मामु मलाई विङ्स चाउचाउ,
मलाई खाना मनपर्छ।
मलाई विङ्स र चाउचाउ।
पऱ्यो पऱ्यो यस्तो खाने कि अब त।
चाउचाउ खान्छ।